आज म हजुरहरूलाई सुनाउन गइराखेको छु शिशिर र बसन्तको कथा। यो कथा चाहिँ बोध विक्रम अधिकारीज्यूले लेख्नु भएको हो। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर बसन्त नाम गरेका दुई सन्तान थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको बीचमा परस्पर अघोर प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनका नजर भँगेराको गुडमा पर्यो। त्यो गुडमा रहेका बचेराहरूलाई माउले आफ्नो चुचाले दाना बरोबर ल्याएर खुवाएको दृश्य रानीलाई साह्रै मन पर्यो। तर अफसोस, एक कुमुहूर्तमा भँगेरी आफ्नो बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिइन्, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद भर्यो। एकछिनपछि भँगेरा आहार लिएर आयो। बच्चाहरूलाई आहार खुवाई चिर्र चिर्र गरी पोथीलाई खोज्न लाग्यो। तर कतै पनि पत्ता लगाउँदा नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नो सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि रानी उसै गरेर झ्यालमा बसी भँगेराको गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहार ल्याउँदै खुवाउँदै गरी। पछि पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ आ मात्र गरिरहने। यी बैरा पोथ्राका निमित्त के को यो भुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसाइदिए। प्वाख पनि नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निष्ठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले डपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमनै सोचिन्, केही गरी म चाँडै नै मरिहालेँ भने राजाले अवश्य अर्को विवाह गर्नेछन्, अनि यी मेरा बालक छोराहरूको के गति होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न लागिन्। रुँदा रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोध्न लागे, रानी, तिमीलाई के भयो? किन यसरी रोइराखेकी? अनि रानी भन्छिन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दो रहेछ भनेर। राजाले भन्नुभयो, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर भएको सुखमा बाधा पार्ने किसिमकी त अवश्य तिमी होइनौ। भन रानी, तिम्रो शोकको कारण निश्चय पनि अर्कै होला। रानी भन्छिन्, छैन प्रभु, मरुला कि भनेर पीर लागेको, तर मेरो पीर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूका लागि हो। अनि राजा भन्नुहुन्छ, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिन्ने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? अहिले तिमी भर्खरकै छौ, साधारण हिसाबले पनि तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यस्तो कुरा सुनेर मुला हिज्जाको निमित्त मात्र चित्त बुझाएको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का केही थियो। सौतानी आमाको हातमा परेका भँगेराको बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता, चिन्ता, हर बखत चिन्ता, चिन्ता नै उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन त्यो अनित्य संसारको स्याहाश्रेता बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुहाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ किन अटल रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नको निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तै गरिन्, तर यथार्थमा उनलाई सौताने रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुन्डो खेल्न गएका थिए। भकुन्डो अकस्मात उफ्रेर सिँगार गर्न लागेकी रानीको ऐनामा बज्रन गई सिँगारका सामान जथाभावी भए। यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापेर राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ। रिसानी माफ होस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराछोरी भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेकी त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने? म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बसन्त बिचरा के भन्न सक्थे? न्याउरो मुख लगाएर दाजु शिशिर कहाँ गई, हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो फिर्ता गरी बक्सिएन, त्यस्तो बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहका गाली गरिन्, भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना श्रृङ्गार पटार सबै बिगारी, बाटेको कपाल पनि लाचलुच पारी उल्टो आग्लो ठोकी रोएर बसिराखिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्, खालि घुक्क घुक्क गरेर भित्रै बसिरहिन्। राजाले अनेक फकाई फुलाई गर्दा मात्र बल्ल तल्ल तिनले अब ढोका खोलिन्। उनको यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले राजकुमारहरूले आफूमाथि गरेको व्यवहारबारे बढाई चढाई गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यस्तो गर्यौ भन्दा त उस्तै मलाई झ्याङलाङ झुङ्लो पारी कपाल समेत लुचिदिए। यो अत्याचार मलाई सह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, ल भन यी पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई ठूलो मौका मिल्यो। राजालाई झटपट बाचा बँधाई तिनले भनिन्, लौ त यसो हो भने यी दुई राजकुमारलाई जंगलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानुन् भने उनले बाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जंगलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जंगलमा गए र दुईवटा मृगहरू मारी मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यहाँ छोडेर दरबारतिर फर्के। ती बिचरा बालकहरूले त्यो घोर जंगलमा के गरून्? रात पर्दै आयो, जाडोले मुटु कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुल्न थाले। आगो बाल्ने सरजाम उनीहरूसँग केही थिएन। शिशिरले बसन्तसँग भने, भाइ यो पाराले भएन, तिमी बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु। यति भनी बसन्तलाई जंगलमा छोडेर शिशिर आगोको खोजीमा गए। जंगलबाट अलि पर निस्केर पूर्वपट्टि हेर्दा आगोको पिलपिल बलेको देखेर त्यतैतिर लागे। तर जति अघि बढ्यो आगो झन टाढा देखिन्छ। जति गर्दा पनि त्यहाँसम्म पुग्न सकिन्न। हेर्दा हेर्दै उज्यालो पनि भयो, घाम पनि झुल्क्यो अनि उनको नजरमा ठूलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, उनलाई गहनाले झक्की झखाउ भएको हात्तीमा राखी दरबारमा लगियो। त्यहाँ तयार रहेका गुरु पुरोहितहरूले, मन्त्रीवर्गहरूले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सब शिशिरलाई सपना जस्तै लाग्यो। के कति कारणले शिशिरलाई राजगद्दीमा राखेको हो उनलाई थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुरा गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिने रहेछन्। दिनभरि महलको राज भोग गर्यो, राति रानीको खोपीमा सुत्न जाँदा भोलिपल्ट बिहान त राजा मरिसकेका हुने रहेछन्। यसको कारण बुझ्न नसक्दा सारा दरबारियाहरूलाई गाह्रो भएर हार मानिसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखका साथ बिताए। तर रात परेपछि के हुने हो, कसो हुने हो, मरिने पो हो कि भन्ने चिन्ताले मन पोल्न थाल्यो। जब सुत्ने बेला भयो अनि उनी रानीको खोपीतिर गए। त्यहाँ बसिराखेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्ता राम्रा जवान पुरुषलाई पतिको रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरवार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान थियो। आवाजको नाममा रानीले मस्त निन्द्रामा परी स्वाँ स्वाँ गरेको मात्र सुनिन्थ्यो।
रानीको रूप देखेर मोहित भएका राजा एक टकसँग तिनलाई हेरिरहेका थिए। यस्तैमा रानीको नाकको प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयङ्कर कालो नाग बनेर आफूलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटाचट काटी टुक्रा टुक्रा पारे। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही यसै गरी नै आउला कि भनेर उनी रातभर बिउजै रहे। अब मिरमिरे उज्यालो भयो। त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती भने डेक चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लासलाई लान भनेर मुडुलो भएर मलामीहरू घारो लिएर खोपीको ढोका पुग्दा भित्रबाट गुनगुन गरेको आवाज सुनिन्छ। उनीहरूले जब ढोकामा ट्याक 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 गरेर ढकढकाए, ए उज्यालो भइसक्यो भनेर राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरू हत्तपत्त घारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। अनि पुरोहित र मन्त्रीवर्ग जम्मा भएर हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो। हरेक दिन राजा फेरिँदा सब हैरान थिए। अब भने चिरस्थायी राजा पाइयो भनेर सबैजना गदगद भएर राज्यभरमा नाचगान र सिन्दूर यात्रा पनि गरियो। अब शिशिरलाई छोडेर बसन्ततर्फ जाउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशमा एक्लै जङ्गलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू सर्याक सुरुक गर्दा पनि लौ दाजु आए भनेर आशाले फुल्थे। तर बिचराको आश सब निराशामा परिणत हुन्थ्यो। पूर्वबाट घामको लाली चढेर आयो, तैपनि दाजुको पत्तो भएन। बिचराले रात अलाप विलापमै बित्यो। जब राम्रोसँग उज्यालो भयो, उनी दाजुको खोजीमा हिँडे। राजाको छोरो भएर दरबारमा समय बिताएका उनका हात खुट्टा काँडाले छिया छिया भए। बल्ल बल्ल जङ्गलबाट निस्केर उनी सहरको बाटो जान लाग्दा एउटा पसलमा पुगे। आफ्नो मालसामाल बेच्नलाई हुन्छ भनेर बसन्तलाई देखेपछि पसलेले भन्यो, आऊ नानी बस, मेरा बच्चा छैनन्, तिमीलाई म धर्मपुत्र पाल्दछु। निराधार बालक भएकाले बसन्तले पनि पसलेको आग्रह स्वीकार गरे। त्यहीँ बसी पसलको काम सघाई पसलमा बस्न थाले। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसरी दिन प्रतिदिन व्यापार बढ्दा पसले धनी भयो। उसको छोराछोरीहरू पनि भए। तर मूर्ख पसलेले यही केटाले गर्दा मेरो व्यापार बढेको हो, धन सम्पत्ति आर्जन भएको हो भन्ने कुरा उसले बिर्सियो। उल्टै उनीमाथि कुदृष्टि लगाउन थाल्यो। मेरा सन्तान भइहाले सित्तैमा यसलाई किन पाल्नु, बरु यसलाई बिस्तारै हटाउँछु भन्ने विचारले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकासो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ दिन्नथे। तर एक दिन मन चङ्गा होस् भनेर वनमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। सुमधुर गीतले सारा पशुपन्छी पनि मोहित भएर सुन्न थाले। त्यसै क्रममा जङ्गलमा कुनै अर्को देशका राजा पनि शिकार खेल्न आएका रहेछन्। यस्तो मिठो गीत गाउने को रहेछ भनी विचार गरेर बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो जवान बालकलाई देखेर तिमी को हौ भने। बसन्तले म एक दुखी हुँ भन्दा राजालाई पत्यार भएन। यो जवान पक्कै एक राजकुमार हो भन्ने निश्चय गरेर बसन्तलाई लिएर आफ्नो राज्यतर्फ फर्किए र दरबार पुगी उनलाई कदर साथ राखे। केही समय बितेपछि शुभ मुहूर्त गरेर राजाले आफ्नी छोरीको विवाह बसन्तसँग गरिदिए। अलि दिन आरामले बित्यो, तर पसलेले के सोच्यो होला भन्ने कुराले उनलाई सताउन थाल्यो र राजासँग बिदाबारी हुने विचार गरे। राजाले पनि अनेक लाभा लस्कर र दाइजूको साथ पठाए र बसन्त पनि आफ्नो दुलहीलाई लिएर पसलेको घरतर्फ बाटो लागे। केही समय हिँडेपछि यो माल सामान पसलको घरमा अटाउँदैन भनेर जसले जे बोकेको छ त्यो उसैले लग भनेर बसन्तले सारा लाभा लस्करलाई फर्काइदिए। खाली मैयालाई मात्र लिएर बसन्त पसलेको घर पुगे। बसन्तलाई देखेर पसलेले यत्रो दिनसम्म कहाँ गएको थिइस्, कसलाई ल्याइस् भनेर सोद्धा काम परेर अर्कै देश गएको थिएँ, यो तपाईँको सेठानीलाई सुसारे ल्याइदिएको छु भनी पसलेलाई जवाफ दिए। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप जाग्यो र 6 जना सार्कीलाई बोलाएर बलियो छालाको धोक्रो सिलाउन भन्यो र सार्कीहरूकै मद्दतले जोर जबरजस्ती गरी बसन्तलाई धोक्रोमा हाली बगाइदियो। बसन्तले गर्दा त्यत्रो धनी भएर पनि अझै धेरै धन पाउने आशमा मैयालाई शिशिर राजा कहाँ लगी चढायो। ती परम सुन्दरी युवतीलाई देखेर राजा प्रसन्न भएर पसलेलाई मनग्गे धन दिए।
शिशिर एक पत्नी व्रत राजा थिए। उनले ती राजकुमारीलाई विवाह गर्ने विचार गरेनन्। बरु त्यस्तै सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर बसन्तको कथा जसले भन्न सक्छ त्यो मानिसलाई खोजेर ल्याउन भनेर हुकुम दिए। उता छालाको थैलोमा कुचिएका बिचरा बसन्त नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। उनीहरूले त्यो बगेर आइराखेको थैलो देखे। त्यो थैलामा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले हत्तपत्त पानीमा हाम फालेर त्यो थैलोलाई तानेर किनारमा ल्यायो। सबै मिलेर थैलो खोलेर हेर्दा एक जवान पुरुषलाई देखे। उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले भने, मेरा सन्तान छैन, म यिनलाई धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घर लगेर राम्रोसँग खान, बस्न र लाउन दिए। राजाले शिशिर बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै यो कुरा बसन्तको कानमा पनि पर्यो र शिशिर बसन्तको कथामा राजालाई किन यस्तो चाख लाग्यो भनेर अचम्म लाग्यो। यसको बारे बुझ्नु पर्यो भनेर राजाको हजुरमा यो खबर पुर्याए। राजाको हजुरमा खबर पुग्न साथ बसन्तलाई बोलाइयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्नुको कारण पनि बुझिहाले। तर झटपट आफ्नो परिचय दिन ठिक मानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको, त्यत्रो राजासँग हजुरको भाइ बसन्त म नै हुँ भनेर कसरी भन्नु? तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाले भन्दा बसन्तले भन्छन्, महाराज, पुरा त जान्दिन, तर जङ्गलमा शिशिर बसन्तको बिछोड पछिको बसन्तको कथा चाहिँ जान्दछु भने। त्यति भए पनि भन मलाई, त्यति भए पनि पुग्छ। बसन्त भन्दछन्, जो हुकुम महाराज, तर मैले कथा नभनिसक्दासम्म हजुर रोई बक्सनुहुन्न भनेर कबुल गर्नुपर्छ। लौ कबुल भयो, राजाले भने। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्तिदेखि सौतानी आमाको व्यवहारले गर्दा घोर जङ्गलमा परी घोर जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा गएको र बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आश गरेको भन्दासम्म राजा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु फसाल्न थाले। अनि बसन्त भन्छन्, महाराज कबुल नै। बसन्तको यो निवेदन सुनेर शिशिरले हत्तपत्त आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकासो असह्य भई जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउँदासम्म पुर्याउँदा शिशिरको फेरि गहभरि आँसु भयो। अब फेरि बसन्तले राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन भनेर हुकुम गरे। अनि बसन्तले राजाको छोरी बिहे गरी पसले कहाँ ल्याउँदा पसलेले धोका दिएर सार्कीको मद्दतले खोलामा बगाइदिएको सम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। अनि पसलेको धोकामा परी भाइ बसन्तको मृत्यु भएछ क्यारे भन्ने ठानेर उनी डाँको छोडेर रुन थाले। अनि बसन्त भन्छन्, महाराज किन यस्तो असह्य भई बक्सेको, मरेका छैनन्, डराउनु पर्दैन। शिशिर उज्यालो मुख लगाएर भन्छन्, साँच्चै हो? लौ हामी दुई दाजुभाइको भेट हुनेछ, लौ अरू भन, बसन्त भन्दछन्। अनि त बसन्त बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछ। त्यहाँका माझीहरूले थैलो बगाएर ल्याएको रहेछ। के रहेछ भनेर हेर्दा बसन्त पो रहेछन्। अनि एउटा बुढो माझीले धर्मपुत्र पाल्छु भनेर घरमा लगेछ। अनि माझीको घरमा बस्दा फलानु देशका राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथार्थ तथ्य कथा सुनाउन भनी दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरा दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति भन्दा साथ शिशिरले हत्तपत्त सिंहासनबाट उर्लिएर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बग्न थाले। अनि शिशिर भन्छन्, भाइ तिम्रो दुलही पनि बेपत्ता भइन् मलाई लाग्दैन। एउटी परम सुन्दरी युवतीलाई म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहे भइसक्यो, यी कन्या मेरो भाइको लायक छिन् भनेर उनलाई अन्तपुरमा राखेको छु। यति भन्न साथ ती कन्यालाई झिकाएर ती कन्या पनि बसन्तलाई देख्न साथ मेरो स्वामी भनेर बसन्तका पाउमा परिन्। अब शिशिर बसन्तको सुखमा केहीको कमी भएन। त्यो धोकेबाज पसलेको के दशा भयो होला। यतातिर बसन्तको कोमल दिल थियो, उनको पेटमा पसलेको नुन परिसकेको थियो। उतातिर धेरै धनको लोभले बसन्तको श्रीमती राजालाई चढाउने र बसन्तलाई मार्न खोज्ने मनसायले नदीमा फालिदिएको थियो। उसको के दशा भयो होला। सुन्ने मान्छे त आफै बुद्धि लगाउनु होला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सरासर वैकुण्ठ जाला भन्ने बेलामा सरर मेरो मुखमा आइजाला।